दर्शकवृन्द, साना साना छोराछोरीलाई पहाड सङ्खुवासभामा छोडेर श्रीमान श्रीमती चाहिँ यता मोरङ जिल्लामा आएर कसैको खेती गरेर जीविकोपार्जन गर्दै आफ्नो छोराछोरीहरूलाई पनि यहाँदेखि खर्च धान्दै बसिरहेको एक जोडी नै अहिले एक्कासी यति ठुलो वज्रपात आइलाग्यो कि उहाँको श्रीमान हुनुहुन्छ उहाँ दाइ, उहाँको मृगौला फेल भइसकेपछि उहाँहरू अब एक त खेती किसान गर्ने मान्छे, सबै परिवार यसरी नै धान्दै थिए र अब अहिले उहाँलाई यो समस्या आएपछि अब उहाँहरूले यो जुन घरमा बसिराख्नु भएको छ यो पनि उहाँहरूको आफ्नो होइन, खेती किसान गर्नलाई पनि गाह्रो छ, उहाँहरू सक्नुहुन्न।
ब्याट्री निकाल्नु
अब आफ्नो छोराछोरी कसरी हेर्ने, उपचार कसरी गर्ने, उहाँहरूलाई निकै अप्ठ्यारो भइसकेपछि हामीलाई यहाँ बोलाउनु भयो र हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ।
4 नत्र 5,
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भनिन्छ नि मान्छेको एउटा ऊ खान्छ, जो गरिब छ, जो अलिकति अशक्त छ, जो चाहिँ केही गर्छु भन्ने मान्छेहरूलाई नै भगवान्ले पनि हेप्दो रहेछ, त्यो टाइपको भयो। सबैभन्दा सुरुमा दिदीलाई नमस्ते छ।
नमस्कार,
दाजु नमस्ते, के नाम हो दाजुको चाहिँ?
नमस्कार, म रामकुमार श्रेष्ठ।
रामकुमार श्रेष्ठ है।
हजुर,
दिदीको चाहिँ
मेरो नेत्रमाया श्रेष्ठ लिम्बू हो।
नेत्रमाया श्रेष्ठ लिम्बू।
हजुर।
दाजु अनि घर चाहिँ तपाईँको पहाड कुन ठाउँ भन्नुभयो?
मेरो पहिला भोजपुर हो,
भोजपुर। भोजपुर कुन ठाउँ?
बेला भोजपुर।
भैँसीपङ्खा।
4 कि 5
हजुर
अनि पछि चाहिँ यता सङ्खुवासभा आउनुभएको?
भन्नु
हजुर, सङ्खुवासभा।
5 यहाँ छ।
सङ्खुवासभा यता बसाइ सर्नुभयो।
हजुर,
अनि त्यहाँ माथि नानीहरू चाहिँ कोसँग छन् अहिले?
अहिले नानीहरू कोहीसँग छैन, आफू आफू छ, पकाइ पोलाइ गरेर खान्छ, खर्च यहीँबाट धानिन्छ।
हुन्थ्यो जस तपाईँ बिरामी नहुँदाखेरि चाहिँ?
होइन, सुरु नै त्यति नै हो अहिले।
ए हो, गर्न थालेको त्यति।
गर्नु थालेको त्यति हो, पोहोरदेखि गरेको होइन।
अनि नानीहरूले माथि अब खानु पर्यो, खर्च, स्कुल पढाउनु खर्च चाहिन्थ्यो, यहीँबाट दिँदै हुनुहुन्थ्यो?
यहीँबाट अब यसो आत्योकुत्यो गरो, खेताला खेताला यसो बनीसनी गरो, अनि पठाइदियो, अनि स्कुल कपी डट किनिदिने, अब यहीँबाटै ठगिरहेको छु।
त्योभन्दा पहिला चाहिँ कहाँ पहाडमै बस्नुहुन्थ्यो?
पहाडमै बसेको थियो।
अनि किन यता चाहिँ किन झर्ने सोच गर्नुभयो तपाईँहरूले चाहिँ?
माथि पनि कमाइ थिएन, अब घरमै मात्रै अब खानु दिँदैन, अब खानु त पऱ्यो, केटाकेटी अब खानु लाउनु दिनु पऱ्यो।
हजुर हजुर।
अनि यहाँ पनि अब सासू हुनुहुन्थ्यो, देवर हुनुहुन्थ्यो, जेठाजुहरू हुनुहुन्थ्यो, अनि आउनु यतै यसो अनि देवर जेठाजुको यतै हो।
ए उहाँहरूको चाहिँ घर यता? ए अँ
अनि आउनु यतै, अनि यसो अध्याकुते गर्नु, खानु, यसो नानीहरू पठाइदिनु, त्यता बसेर काम छैन, अब केहीबाट खान्छौ, अब सबै नानीहरूलाई बढ्दै जान्छ, जति बढ्यो त्यति अब पेट पनि बढ्ने हो होइन।
अँ अँ
अनि आउनु अध्याकुते गरेर यतैबाट यसो चामलहरू खर्च बर्च ठेलिदिनुपर्छ, गर्नुपर्छ भनेर बोलाउनु भयो।
अँ
अनि आएको।
ए अनि यहाँ आएको चाहिँ एक डेढ वर्षमा अनि उहाँलाई चाहिँ यस्तो समस्या चाहिँ कहिले थाहा पाउनुभयो?
समस्या चाहिँ 81 मङ्सिर 5 गते भएको हो उहाँको।
सुरुमा चाहिँ के भएको थियो?
सुरुमा केही भएको थिएन, खाँदै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, अलिक वाक् वाक् चल्थ्यो, खाएको चाहिँ पच्दैन थियो, जे खायो त्यही माथि निकालिहाल्नुहुन्थ्यो होइन। अनि म त ग्यास्ट्रिकले होला, अब ग्यास्ट्रिकले यस्तो भयो भन्दै हुनुहुन्थ्यो, र पनि हामीले होला त भनेर वास्ता गरेनौँ।
ए सकिन लाग्यो।
अनि एक्कासी राति साह्रो पार्नुभयो। अनि साह्रो पारेपछि अनि हस्पिटल लग्यौँ। हस्पिटल लाँदाखेरि यहीँ अब मङ्गलबार जयमातामा लगेको थियो। जयमातामा लु यहाँ हुँदैन, एक्कासी छिटो गरेर लानु, उता विराटनगर लानु भनेर उता पठाइदिएको थियो जयमाता डक्टरले।
अनि उता विराटनगर लाँदा चाहिँ किडनी दुइटै फेल भयो भनिदिएको थियो?
किडनी त दुइटै फेल भयो भनेर यहाँ जयमाताले भनेको थियो।
ए त्यतिखेरै भनेको थियो?
उहाँले चाहिँ सुनाउनु भएन, अब बिरामी मान्छे टेन्सन हुन्छ, हामी सुनाउँदैनौँ, तपाईँ आउनु, तपाईँलाई सुनाउँछौँ भन्नुभयो।
अँ
अनि म गएँ, जाँदाखेरि दाइको दुइटै किडनी फेल भयो दिदी, यहाँ हुँदैन, उता लगिहाल्नु, तत्कालै लगिहाल्नु भन्नुभयो। अनि म त भनेँ अब अहिले र अहिले पैसा हुँदैन, आजको दिन चाहिँ यसो रोकथाम गर्ने औषधि यसो दिनु, भोलि म पैसा सैसा खोज्छु अनि गाडी भाडा खोज्छु अनि लान्छु भने होइन।
अँ उम्, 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 उम्,
होइन त्यसरी तत्कालै लगिहाल्नु भन्नुभयो। अनि तत्कालै अब पैसा थिएन, अनि यताउति गरेर गाडी भाडा यताउति गरेर हाम्रो देवरसँग पठाइदिएँ। उता नर्सिङ होममा जानुभयो। नर्सिङ होम अनि सबैले भन्थ्यो नर्सिङ होम त अलिक महँगो महँगो हो हस्पिटल, उता पो पठाइदिनु भयो भन्नुभयो। अब के थाहा भयो, अपरचोटमा परेको होइन, थाहा भएन।
उम्,
अनि त्यो नर्सिङमा पठाउँदाखेरि अलि अब खर्च त भयो नि। अनि पछि उनीहरूले नै नर्सिङ होमले नै यता विराट टिचिङमा लानु, त्यहाँ गरेर त्यहाँ लानु भनेर यता ल्याएर अहिले चाहिँ विराट टिचिङमै उपचार हुँदैछ।
उम्। नानीहरू चाहिँ कतिजना छ तपाईँको?
5जना।
पाँचजना है।
हजुर।
बिहे गरेको चाहिँ कति भयो तपाईँहरूले?
बिहे गरेको 25, 26, 30 वर्षै भयो क्या अरे।
त्यत्रो भइसक्यो है। अनि पहाड त निकै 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 वर्ष बस्नुभयो होला तपाईँहरू।
पहाड बस्यो बस्नु त अब हुन्जेल अब सकिन्जेल गऱ्यो। अब सानोतिनो पसल थियो, पसल हुन्जेल अब यताउति गऱ्यो, केटाकेटी अब खाना लाउनु दियो।
अँ अँ
अब सबै ठाउँ ठाउँमा पसल पुग्यो, पुगेपछि त अब बिकेन।
अँ। ए, पहिला पसल पनि गर्नुभएको थियो?
पसल हाम्रो माने भन्ज्याङमा।
कहाँनिर? ए, माने भन्ज्याङमा पसल गरेर बस्नुभएको थियो।
हजुर।
अनि पछि पसल राम्रो चलेन?
चलेन।
अँ
पहिला चलिन्जेल त राम्रै थियो, खाना लाउन पुगिरहेको थियो।
अँ
अब पछि चलेन। अब ठाउँ ठाउँमा सबै पुग्यो नि त। अब बाटो खोलेपछि त गाउँ गाउँमा सबै पुग्यो।
उम्, उम्,
पुगेपछि त अब खर्च अब भएन, व्यापार नभएपछि त कहाँबाट खाने?
उम्,
अब घरले त लाउने खाने दिने होइन।
उम्।
अनि त्यही भएर हामी यता झरेको।
अनि यता खेती गर्नको लागि झर्नुभएको।
झरेको।
अनि यहाँ चाहिँ ठेक्का, जग्गा ठेक्का लिनुभएको।
ठेक्का छ, 7 कट्ठा जति छ।
अनि त्यो 7 कट्ठामा चाहिँ वर्षको कति के तिर्नुपर्छ त्यहाँ चाहिँ?
वर्षाको अब उसको धान दिनु भनेर 7 मन, ए 7 मन पो भन्नु आएछ, 14 मन तिर्नुपर्छ,
ठेक्का थियो।
ए, 14 मन चाहिँ धान दिनु पर्यो।
दिनु पर्यो। अनि त्यो
अनि 14 मन फल्छ त एकचोटिमा?
7 कट्ठामा लगभग 14 मन फल्छ, 15-16 मन, 18-20 मन फल्दो रहेछ। अब स्याहार त हो नि, स्याहार पुग्यो भने त्योभन्दा धेर पनि फल्ने, पुगेन भने त्यति पनि फल्दैन।
उम्,
अब ठेक्काको कुरो कबल गरेको अनुसार त दिनु पर्यो उसलाई, भए नि नभए नि।
ए सुनिस्, त्यो पोखिन्छ, त्यो नछु, उता
अनि
अनि 14 मन एकचोटिमा फल्छ अनि अर्को कति दुईचोटि बाली लाउनुहुन्छ?
त्यो पोखिन्छ नि भनेको।
दुई बाली चाहिँ फ्रीमा खानु पायो।
अहिले त्यहाँ छोएर पोख्यो भने अहिले पुग्दैन।
अहिले तोरी छराइरहेको छु।
ए, भनेपछि जस तपाईँहरूले त्यो काम गरे बापत जग्गाको 14 मन चाहिँ तिर्नु पर्यो,
तिर्नु पर्यो, फले नि नफले नि उसको तिर्नु पर्यो।
के छ र?
तिर्नै पर्यो है।
हजुर।
अनि बाँकी चाहिँ अरू धानहरू फलाउने,
केटाकेटीहरू सबै जाऊ त खोलामा
बोलाएर आएको आफ्नो
अनि तोरी
गर।
ठाउँमा जा।
फलाउने, बेच्ने, खाने, नानीहरू पढाउने त्यसैले होला।
फलाउने खाने, फल्यो भने खाने, त्यसै भएर अब अलिअलि बेच्यो। अनि यसो अलिअलि पैसा पठाइदियो, यहाँबाट धान कुटेर चामल कुटेर पठाइदियो, तेल भुटी यहीँबाट किन्यो पठाइदियो।
अनि उनीहरूले माथि खान्छन्।
खान्छ।
अनि दाजु, अब तपाईँले जुन तरिकाले सङ्घर्ष गर्दै हुनुहुन्छ नि, यहाँ दिदीले भने जस्तै, अब त गाह्रो भयो त।
हजुर।
अनि तपाईँ काम गर्न सक्नुहुन्न, एक त अब यहाँ आफ्नो बस्ने ठाउँ पनि छैन, यो त सबै अरूकै घरमा बसिराख्नु भएको रहेछ।
अब यो दीर्घायु नै हो, यो पार लाग्दैन, दीर्घायु नै हो यो।
हजुर,
अब यो डक्टरले नै अब भनिसकेको छ होइन, यो अब 1 महिना 2 महिनामा निको नि हुने होइन।
कसरी? अँ अँ उम्,
अब बुझे अनुसारले अब कि त किडनी फेर्नु पर्यो होइन, कि डायलिसिस गरिराख्नु पर्यो।
उम्, उम्, उम्।
अब डायलिसिस गरिराख्नु पर्दा पनि यो लगभग लगभग बाँचुन्जेलै गर्नुपर्छ यो कनाडाको जस्तो।
त्यसो भन्यो?
हजुर।
डक्टरले त त्यसै भनिरहेको छ। मैले सोधेँ अब एक दुईचोटि गर्दाखेरि हुन्छ कि कस्तो हुन्छ भनेर डक्टरलाई सोधेको, यो त बाँचुन्जेलै गर्नुपर्छ, नभए हुँदैन, अब बाँचुन्जेलै औषधि खानुपर्छ भनेर भन्नुभयो।
अँ अँ
अब बाँचुन्जेल त अब के गरेर गर्नु, अलिअलि भएकोहरू सबै अब सर सम्पत्ति सकिसक्यो, अलिअलि भएको, अनि अलि भएकोमै सबै काडकुड गरेर कति काडिरहेको छु होइन, काटेर अब ऋण गरेर अब तिर्नु पर्ने कसैले त माग्नु नै थालेको छन् होइन, कसै कसैले अब माग्नु पनि थालेछ, अब त भएन, अब सन्चो भयो होला कस्तो भयो होला भन्दै माग्नु पनि थालेको छ।
ऋण गरेको? अँ अँ
अब छैन यता सन्चो त अब अस्तिको भन्दा त धेरै यो अलिकति त भएकै भन्नुपर्छ।
अँ।
अनि त्यस्तै भइरहेछ।
अब दाजु, अनि बहुत समस्या पो पऱ्यो त हौ। अनि एकचोटि डायलिसिस गर्नु जाँदा कति लाग्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर 7,000 7,500 कि 6,500-6,000 त्यो बिलमै थियो होइन,
त्यो नछु है, त्यहाँ ढल्ने छ, त्यो टेकाएको मात्रै छ।
अँ अँ
त्यति लाग्थ्यो।
तँहरूलाई कसले बोलाएर आएको गुटुटु?
अँ
अनि त्यसरी लाग्थ्यो एकचोटिमा। अनि चाहिँ अहिले हामी त्यो विपना कार्ड बनाएपछि चाहिँ तिनचोटि भयो फ्रीमा गरेको। तर फ्री भन्छ नि, अब दबाई पानी आफूले गर्नु पर्यो, ब्लड लगाइदिनु पर्यो, ब्लड लाउँदै लाग्दो रहेछ, बिल काट्नु नै लाग्दो रहेछ 1500।
अँ अँ
ठुली रिसाउ कि क्या हो,
अनि त्यहाँदेखि लाउनु पर्यो। अनि
अँ
नानीहरूलाई भनेको फर्केर गयो।
मान्छेले भन्दो रहेछ,
अँ
ओइ ठुली।
मान्छे अब मिल्दो त मिल्छ, नमिल्दो त कहाँबाट लाउनु हो, अनि किनेरै लाउनु पर्छ। अस्ति एकचोटि लगाएको छ, अब तिनचोटि लाउनु पर्छ अरे ब्लड। त्यो नि भएन भने त्यो सुई हुँदो रहेछ, अनि सुईबाट त्यो ब्लड बढाउने हुँदो रहेछ, त्यो 3000 3200 नै पर्छ भन्दै थियो।
ए, भनेपछि सुरुमा चाहिँ त्यो डायलिसिस पनि पैसा तिर्नुभयो।
तिरौँ नर्सिङ होममा कति तिरौँ होइन, त्यहाँ बिल छ लगभग 3-4 लाख लाग्यो होला नर्सिङ होममै।
स्वास्थ्य
अनि ओहोरो टिचिङ विराट टिचिङमा सारेँ होइन, सार्दाखेरि नि हामी 2-3 चोटि तिरेर अहिले त्यो विपन्न बनाएर ल्याएर चाहिँ 3 चोटि भयो तिरेको छैन। दबाईको त अब किन्नुपर्छ, दबाई पनि धेरै महँगो महँगो पर्दो रहेछ।
भनेपछि डायलिसिस चाहिँ त्यो विपन्नको कार्ड बनाउँदाखेरि चाहिँ अलिकति तिर्नु अलिक कम चाहिँ भयो।
अलिकति कम चाहिँ भयो।
भनेपछि त्यो विपन्नको कार्ड बनाएपछि एकचोटि डायलिसिस गर्दा कति खर्च आउँदो रहेछ
एकचोटि डायलिसिस गर्दाखेरि अन्त 6000 कि 6500 कति आउँदो रहेछ।
अहिले पनि? त्यतिखेर चाहिँ सुरुमा कति आएको थियो?
सुरुमा त
ए सुरुमा त्यति आयो कि अहिले चाहिँ त्यो फ्रीमा चाहिँ त्यो बिलमा कति पो 2500 कि कति त्यहाँ लेखिरहेको थियो त्यो
ए अहिले चाहिँ।
अहिले चाहिँ। हजुर, सुरुमा त 6500 7000। अब एउटा सुईलाई त्यो पाइपले किन्नुपर्ने कुनै ठाउँ 1550 पनि भन्दो रहेछ, कुनै ठाउँमा 1400मा दिँदो रहेछ, हेरी हेरी हुँदो रहेछ। आफ्नो व्यापार त हो नि है, अनि त्यसरी दिँदो रहेछ।
अनि अब तपाईँहरू यहाँ अरूकोमा के अरे जग्गा यहाँ ठेक्का गरेर बस्ने मान्छे, अनि अब त ऋण पनि भक्कु लागेछ, अब गाह्रो भयो त नि,
हजुर, ऋण त भक्कु लागेर केही उपाय नचलेर तपाईँहरूलाई बोलाएको हो हामीले। अब यसो के गरिदिनुहुन्छ कि भनेर नि।
गाह्रो पो भयो त दाजु।
हजुर,
हजुर
अनि अब कति वर्ष पुग्नु अहिले?
अहिले म 46 वर्ष पुगेँ।
46 वर्ष पुग्नुभयो।
हजुर
यो कुरा माथि नानीहरूलाई थाहा छ?
बिचरा थाहा छ नि। अनि बाउ कस्तो छ, हामी आउँछौँ बाउ हेर्नु भन्छन्, अनि राम्रो छ है नआऊ है भन्छु।
थाहा छ।
अब आउनु जानु खर्चै हुन्छ होइन, अब पढाइ पनि पढ्दैछन्, आयो अब आउँदा एक दुई दिन पढाइ छुट्छ, आउनु जानु भाडा लाग्छ। अनि अब भनेको बेला हुँदैन भाडा पैसा, अनि त्यही भएर राम्रै छ बाउ नआऊ है, त्यतै गर्दै गर नानी हो, पढ्दै गर, राम्रो गर्दै गर भनिरहेको छु मैले, सम्झाइरहेको छु नानीहरूलाई।
अब दाजु के अरे यो कुरा त अब तपाईँको जुन डक्टरले भन्यो जिन्दगीभरि गर्नुपर्छ भन्यो, अनि अब एक त अब खेती किसान गर्ने मान्छे नगरी नि नहुने, अब तपाईँहरूको कुनै जग्गा जमिन भयो भने यसो बेचेर उपचार गर्न पाए हुन्थ्यो भन्ने त्यो पनि छैन।
छैन हाम्रो, छैन, केही छैन हाम्रो। हुँदा त अब किन यत्रो दुःख हुन्थ्यो र, हुँदा त अब जग्गा जमिन बेचेर नै म उपचार गरिहाल्थेँ नि, नभएर यस्तो यहाँसम्म पुगेँ म।
हजुर। अब यो भिडियो संसारले हेरिरहेछन् है, केही भन्नुहुन्छ?
हजुर, अब यो भिडियो अब सम्पूर्ण दर्शकहरूलाई सकेसम्म देश विदेश बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले यसो सकेसम्म सहयोग दिनु, नसके सेयर र लाइक चाहिँ गर्नु नभुलिदिनु भन्छु।
पक्कै पनि उहाँ दिदीले चाहिँ आफ्नो श्रीमान बचाउनको लागि जुन गर्नुभएको सङ्घर्ष, अब उहाँहरू राम्रो सन्चै हुँदाखेरि चाहिँ ठिकै छ, आफ्नो जग्गा जमिन छैन, आफ्नो पुर्खौली कुनै सम्पत्ति नभए पनि उहाँहरूले चाहिँ अरूकै जग्गामा खेती गरेर अरूकै जग्गालाई कमाएर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको थियो। र यस्तो भइदियो, अब उहाँलाई ठुलो रोग लाग्यो, उहाँको किडनी नै फेल भइसकेपछि
हजुर, योभन्दा ठुलो रोग लाग्ने केही छैन। यस्तो त शत्रुलाई नै नपरोस्, कसैलाई नै नपरोस् भन्ने जस्तै हुन्छ, तर आफूलाई पर्दो रहेछ।
त्यो हातमा चाहिँ के गरेको थियो त तपाईँको?
यो फिस्टुला राखेको अब यहाँ
यो पिठो होला।
ए अँ
राखिरहेछ, अब यसबाट डायलिसिस भइरहेछ होइन।
अँ
अब यहाँबाट यो अब 1.5 45 दिनमा यहाँ अब सार्छन्, यसमा गर्दा चाहिँ धेरै असर पर्छ अरे।
अँ
यो पाइप फेरि 2 महिनाको मात्रै अरे डेट, अनि यो सकेपछि यहाँ टालेर यसबाट अब डायलिसिस गर्छन्।
ए अँ गर्ने,
अब यो फुकाल्नुलाई, यो काँटा खुस्काउनुलाई अब यो मङ्गलबार हामी घोका जाँदैछु,
ए धरानी।
धरानमै घोकामा गरेको हो यो होइन।
ए
अनि अस्ति फोन गर्दाखेरि अब मङ्गलबार र बुधबार मात्रै डक्टर भेटिँदो रहेछ यो काँटा खुस्काउनुलाई, अनि मङ्गलबार आउनु भनिरहेछ डक्टरले।
अब दाजु, अब तपाईँको केही उपाय रहेन रहेछ है। पक्कै पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले तपाईँलाई सहयोग गर्छन् होला भन्ने आश राखौँ। तपाईँलाई केही छ भन्न?
धन्यवाद मलाई चिन्नुहुने अनुभावहरूले होइन, सरसहयोग गरिदिनु अनुरोध लिँदाजु विदेश अथवा स्वदेश बस्नेहरूले होइन, अलिअलि सहयोग गर्नेहरूले पनि म बाँचिहालेँ। धेरै धन्यवाद।
पक्कै पनि उहाँ दाई, श्रेष्ठ दाई, उहाँ चाहिँ हाम्रो लिम्बुनी दिदी हुनुहुन्छ। के लिम्बूको भन्नुभयो?
म खेवा माध्यम लिम्बू हो,
खेवा माध्यम लिम्बू। नाम चाहिँ के पो हुनुभयो?
मेरो नेत्रमाया हो।
नेत्रमाया खेवा भनेर चाहिँ उहाँको नाम रहेछ।
हजुर।
र उहाँ श्रेष्ठ दाईको अब केही उपाय लागेन, उहाँको केही रहेन। अब बल बैंस हातखुट्टा हुन्जेलसम्म त उहाँहरूले गरेर खानुभयो र अझै पनि उमेर त छ गर्नलाई, तर उहाँकोमा यस्तो ठुलो रोग लाग्यो कि अब मानव उहाँले श्रीमतीले त साथ दिइरहेको छ, तर अब श्रीमानले साथ दिन सक्नु छोड्नुभयो। अब श्रीमतीको टाउकोमा एक्कासी ठुलो भारी आइलाग्यो। एक त अब 4-5 जना छोराछोरी अनि बिरामी
हिजो कति दियो तिमीले पैसा?
हजुर,
श्रीमान, एउटा
हिजो कति दियो?
500।
श्रीमतीले कहाँ धान्न सक्छ यो?
500।
एक त फेरि पुर्खौली सम्पत्ति भए पनि अघि भन्नुभयो
अनि स्कुटीमा तेल लाउने मागेनौ अनि?
मागेको कि छैन भन भन्नुभयो।
कुनै पुर्खौली सम्पत्ति जग्गाहरू भइदिएको पनि बेचेर उपचार गर्थ्यो भने त्यो पनि छैन।
बेकारमा दिएछ यार पैसा यार हिजो यार, 1000 क्या।
त्यही भएर चाहिँ उहाँले पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मन कसै हुनुहुन्छ भने
ममा मामा पैसा हुँदैन।
त्यस्तो भन्छ बत्ती आएको थिएन, बत्ती
हामीलाई सम्पर्क गरिदिनु होला, नभए उहाँको नम्बर माग्नुहोस्, हामी तपाईँलाई उहाँको नम्बर दिन्छौँ र डाइरेक्ट उहाँलाई सहयोग गरिदिनु होला।
मलाई नै दिएको 500 रुपियाँ। अनि बिरामीको थिएन, मलाई भनेको थियो यो दियो मलाई।
र कसैले सहयोग पठाउनु भयो भने हामी प्रत्यक्ष भिडियो बनाएर सहयोग बुझाएको भिडियोहरू पनि राख्ने गरेका छौँ।
अनि मैले भने मलाई भनेको थिएन 500 तेल लाउँछु, 500 लाउँछु भनेको।
सबैलाई म यही जानकारी गराउँदै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, भयो यति नै गरौँ ल। यत्रो केटाकेटी हल्ला गरिरहेछ तपाईँहरू, यहाँ सबै डिस्टर्ब भइरहेछ यार, कस्तो तपाईँहरू यार।
भनेको भनेको कराएको यिनीहरूलाई।
ओइ मासालेर भाग, कत्रो हल्ला गरेको।
त्यत्रो भन्छु मैले भनेको टेरेको यो केटीकेटी।